गर्दा भयो, यता हेर्न, तेरो सिर गर्छस् हँ? लाज त नकचरी लाज पछि के
बचाऊ।
के बचाउ हो हँ? दिउँसो ओछ्यानमा यहाँ सुत्नलाई लाज भयो तँलाई झाडीमा आएर अहिले बचाउ।
छाडिदिन्न मेरो मम्मीले, छाडिदिन्न।
मैले तेरो छोराको मुख हेरेमा तँलाई छोडेको हुन्न, तर म तेरो आज यहीँ लास बनाइदिन्थेँ।
छोरा, तँ स्कुल गएको मान्छे कसरी आइपुगिस्?
चुप लाग, कस्तो कसरी यहाँ आइपुग्छ नि, जसरी भने आइपुग्यो। त मेरो अगाडि एक सेकेन्ड पनि नबस, यहाँबाट गइहाल्छस् कि फेरि रामधोले गरौँ। बाबु तिम्रो मम्मी लिएर जाऊ। लाज पकी नकचरी। ओइ मुर्दार, तैँले जिउँदैछ कि मरिस्? उठ छिटो, कि मरेको जस्तो नाटक मात्रै पारेको होस्। यहाँ तरुणसँग घरमा भात किन मन पर्दैन भनेको यता यस्तो यस्तो रहेछ र पो कहाँ मन पर्छ मैले पकाएको। उठ, फेरि भाग खोज्छ, उठ, तेरो कानले जगल्टेको।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालै। ए होइन है नाति बुहारी, स्कुल पुऱ्याउन गएको मान्छे फर्केर आएको छौ त के भयो?
के हुनु नि हजुरबा?
स्कुल बिदा रहेछ त्यही भएर फर्केको बुवा।
होइन बारे हजुरबा,
किन होइन? स्कुलको हेडमास्टरको बुवा बित्नु भएछ, त्यही भएर बिदा रहेछ।
यो आमा त कति झुट बोल्नुहुन्छ कि। आज त अलिअलि भेट्नुभयो, कुनै दिन फेरि।
हेर्न कर त, मैले के झुट बोलेँ? जे हो त्यही भनेको त हो नि।
भनेपछि कुरा अलि गम्भीर छ। खास कुरा के हो बुहारी भन त, म तिम्रै मुखबाट सुन्न चाहन्छु। झुट कहिले पनि टिक्दैन नि फेरि, एक दिन थाहा भयो भने नराम्रो हुन सक्छ। के हो भन त?
म झुट बोलेको छैन बुवा। बच्चाको कुरा सुनेर म माथि शङ्का गर्नुहुन्छ?
हजुरबा, आमाले नभने पनि म भन्छु सुन्नुहोस्।
अह पर्दैन बाउ, पर्दैन, तैँले भन्नु पर्दैन, म तेरै आमाको मुखबाट सुन्न चाहन्छु।
मैले भने त बुवा, कस्तो विश्वास नगर्नु भएको?
ल नभन ठिकै छ, कुरा के रहेछ म आफै पत्ता लगाउँछु। यदि साँचो कुरा पत्ता लगाउँदाको दिन राम्रो हुने छैन फेरि।
हिँड, गेट चेन्ज गर्नुपर्छ।
हेर, अर्को पोइ भर नकचरीसँग बिहान बिहान झगडा गर्दा फेरि बिहान भर्खर फेरेको लुगा पनि फेरि फेर्नु पर्यो, त्यही माथि यो पनि यस्तो च्यातेको छ। अनि बुढा, तिमीले ममा के कमी देख्यौ र म माथि यति ठुलो घात गर्यौ?
खासमा तिमीले जे सोच्यौ कुरा त्यस्तो होइन।
आफ्नै आँखाले त्यसरी लपक्क टाँसेर चुम्मा चाटी गरेको देख्दा देख्दै पनि अझ होइन भन्छौ?
कुनै बेला आफ्नै आँखाले देखेको कुरा पनि साँचो हुँदैन। मेरो यति राम्री स्वर्गकी परी जस्ती बुढी घरमा हुँदा हुँदै पनि म त्यस्तो काम गर्छु होला र?
हेर है, अझै पानीमाथि ओभानो बन्न नखोज। सत्य सत्य कुरा भन्छौ कि गाउँभरि हल्ला फिजाएर ब्याजत गरिदिउँ। त्यो राडी नि के भए नि? बुढा भने उसको लागि विदेशमा कति दुःख गरिरहेको छ, ऊ भने यता अर्काको बुढासँग झाडीमा लापकेर रुपुक चापकेर चुपुक। त्यसलाई त म घरमै नजगल्दा कहाँ छोड्छु र? छोड मेरो हात नि।
बिन्ती छु, यस्तो नगर।
यति धेरै डराउने मान्छेले गल्ती किन गर्ने? गल्ती गर्दासम्म गर्ने अनि बर्बाद हुन्छ भने डराउने, लाज लाग्दैन?
मेरो बेइज्जत हुनु भनेकै तिम्रो बेइज्जत हुनु हो, तिम्रो बाउआमाको बेइज्जत हुनु हो। एकचोटिलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती काम गर्दिनँ म।
ल ठिक छ, एकचोटिलाई छोडिदिन्छु। आइन्दादेखि यस्तो भयो भने कसैलाई बाँकी राख्दिनँ।
हस् बुढी हस्, बरु मेरो घाउ अलि धेरै नै दुखाइरहेछ, के मलमपट्टि भए गरिदेऊ न।
तिम्रो त मुन्टो नै भाँचिनु पर्ने, धन्न बाँच्यौ।
अरे भैँसी भोकाएर ल
हजुरबा कस्तो ह्याँ गर्नुहुन्छ कि, यति मिठो तरिकाले हजुरबा भन्दा पनि ह्याँ रे।
तेरिका नाति बाउ, अब मेरो आदतै यस्तै हो भने अँ भन, के भन्नलाई?
साँच्चीमा स्कुलबाट किन फर्केर आएको भन्नु?
पर्दैन पर्दैन भन्नु पर्दैन, तेरी आमाले बच्चाको कुरा सुन्छ भन्छ, अब म आफै पत्ता लाउँछु।
हस् हस्, बच्चा त मान्छे चाहिँ होइन जस्तो गर्ने। अनि हजुरबा, हजुरआमा कहिले आउनुहुन्छ माइतबाट?
अब के थाहा त कहिले आउँछ भनेर, तेरै हजुरआमालाई सोध्न।
कस्तो बतारेको कुरा गर्नुहुन्छ है हजुरबा।
बतारिएको कुरा अरे, कस्तो बतारिएको कुरा गरेर बढी नपोल, जा घर भित्र गएर पढेर बस, म यसो गाउँतिर पुगेर आउँछु। ल ल खाँदै गर तिमीले नि।
यो बुढो कुन बेला निस्किन्छ र यो शत्रु छोरो भनाउँदोलाई ठिक पारौँला भनेको बल्ल निस्कियो। अब यसको राम धुलै गर्छु।
ओहो पुसै, कता पुगेर आउनुभयो? नमस्कार गरे है दुई हात जोडेर।
लौ नमस्कार बाउ नमस्कार, मैले पनि दुईटा ठोकेर नमस्कार गरेँ। अब कताबाट भन्नु नि, यसो गाउँलेहरूको मुख सुन्न हिँडेको, केही कुरा पत्ता लगाउनु थियो।
यो पुसैले पनि मान्छे हँसाउन हँसाउन त खोज्नुहुन्छ, तर हँसाउन चाहिँ सक्नुहुन्न। मान्छेको मुख सुँगेर पनि कुरा पत्ता लगाउन सकिन्छ र भने, मुख सुँगेर त जहाँ रक्सी खाएको छ कि नै भनेर पो पत्ता लगाउन सकिन्छ। पुसै पनि
मान्छे हँसाउन हँसाउन त मैले होइन के बडे बाबु, तपाईँले खोज्नुहुन्छ। तपाईँले यस्तै घुमाइ फिराइ गरेको कुरा बुझ्नुहुन्न के?
ए बुझेन मैले, कति कुरा बुझ्छु मैले। त्यही बुझ्ने भएर त दुई दुईवटा स्वास्नी बिहा गर्न सफल भएको नि। ए
नसकिने भयो गाँठे, नसकिने भयो, यो भरे केटोसँग नसकिने भयो।
अब बुढेसकाल लागिसक्यो, के सक्थ्यौ त पुरा?
के सिको र झाडी
होइन के गर्नु लागेको तिमीहरूका सन्तानले?
उसले के
देख्नु भएको छैन के गरिरहेको? छम छम नाचिरहेको बुढाबुढी मिलेर।
ए चुप लाग न।
के चुप लाग्ने?
काका कता जान लाग्नुभयो? बसौँ न।
होइन यी बुहारी नानीले कस्तो बतारिएको कुरा गरेको थिइन्, कति न उनीहरूको घरमा खाइदिन आयो जस्तो, बाटो यही परेको भएर पो बाटो काटेर के हेर्नु भनेर बोलाएको। अनि के भयो आगोलाई?
तिमीहरूको सन्तान देख्यो कि झनक झनक रिस उठेर आउँछ। के भयो भन्नु नि?
ए के नचाहिँदो कुरा गरेर, बुढो मान्छेले के गल्ती गरेछ र रिसाउनलाई?
म त पुरै अल्ममा पो परेँ त। ए हाकु बाउ, बुढीलाई त निकै खतरा बनाएको छौ त।
खतरा बनाएको होइन, खतरा हुन बाध्य भएको यो सब तपाईँको बु। यति धेरै डराउने मान्छेले गल्ती किन गर्ने? गल्ती गर्दासम्म गर्ने अनि बर्बाद हुन्छ भने डराउने, लाज लाग्दैन?
मेरो बेइज्जत हुनु भनेकै तिम्रो बेइज्जत हुनु हो, तिम्रो बाउआमाको बेइज्जत हुनु हो। एकचोटिलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती काम गर्दिनँ म।
नानी कता कता हराएको?
होइन होइन काका, म अलि आफ्नै तनावमा छु। माइती गाउँतिर बिरामी परेका छन् रे, त्यो रिस तपाईँलाई पोखेँ, मलाई माफ गरिदिनु है काका।
ल ल ल ठिक छ, यस्तै हो।
ल ल बुढी, गएर चिया बनाऊ, काकाले पनि चिया पिएर जानुहुन्छ, बरु औषधि पछि लगाउँला।
भयो भयो भयो, मलाई पुग्यो, चिया स्या म केही खाँदैन, आफ्नै तनावमा छ मेरो पनि लागेँ।
अलिकति इज्जत सम्झेर मात्र हो, नत्र मैले जानेको थिएँ कसैको नभएको बुहारी सम्मान राख्न पनि नसक्ने।
ए बुढी कति किचिच गरेर भने चुप लागेर बस न, छोडिदेऊ,
कस्तो चुप लाएर बस्छ हो र?
बरु यहाँ घाउ दुख्यो लगाइदेऊ।
अझ घाउदेखिको लगाइदेऊ रे। मैले त त्यो कुरा सम्झी सम्झी यति रिस उठेको छ नि, खुन त मेरो सुरुरुरु भएर आउँछ। आफै लगाऊ।
बल्ल बल्ल बुढीलाई फकाएको थिएँ, त्यही पनि कहाँबाट बुढो आइपुगेछ, कुरो बिग्रिगयो नि फेरि।
म नि कस्तो बेकुफ बौला हो के, काहीँ अरूको बुढी पनि सापट्टि मागेर हुन्छ। त्यो गन्जेको चाहिँ ठिकै हो, त्यो दुईटाले त झन्डै मारे नि।
होइन है केटो, क्याको एक्लै गन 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 गर्दैछ झारीमा बसेर, बिहान त मलाई हतार छ भन्दै जान्थिस्, के भयो?
के हुने नि काका, झन्डै मार खाइयो नि।
किन के भयो र?
आउनुहोस् बस्नुहोस्, के भयो भनेर म बताउँछु।
बसेरै गफ गर्ने समय त थिएन मसँग।
बस्नुहोस् न बस्नुहोस्, समय भन्ने त आफूले मिलाउने हो क्या।
हो हुन त, ल भन के भयो?
कुरो के भने नि काका, ल सुन्नुहोस् काका,
भन्न भन सुनिरहेको छु त।
गन्जे दाईको दुईटा बुढी छन् नि त।
अनि
अनि के भने नि काका, गन्जेको दुईटा बुढी भएको मैले बुढी पाउँदै नपाएको, अनि त्यसको कान्छी बुढी सापट्टि दिएन, राति सुत्न अप्ठ्यारो हुन्छ होला तँलाई भनेको, कुर्दा र झन्डै मारो, धन्न भेट्टामा र मात्रै बचेँ।
अनि तँलाई हरामी सापट मारेर हुन्छ, गन्जेको सट्टा म कुट्छु तँलाई।
आया काका काका नपिट्नु न क्या, मैले मजाक गरेको थिएँ काका। म खास कुरो के हो म भन्छु क्या काका।
के कुरा? के कस्तो मजाक?
के भने नि? के भने नि?
भन्न भन् भने।
यो सब तैँले गर्दा भयो, आज तँलाई म ठिक नपारी छोड्दिनँ।
के मैले गर्दा नि? गल्ती गर्नसम्म आफूले गर्ने अनि मलाई दोष लाउने।
अझ बढी बोल्छस्? तँलाई त आज म बाँधेर त बच्चा भएर ठुलो कुरा गर्छस्, तँलाई आज म नमारी छोड्दिनँ। तँलाई म नमारी छोड्दिनँ। बच्चा भएर ठुलो कुरा गर्छस्, अब त्यो तेरो मर्नु नसकेको हजुरबाले कुरा सुनाउँछस् सुनाउँदैनस्?
सुनाउँदिनँ।
अब यस्तो गर्छस् गर्दैनस्?
गर्दिनँ।
तँलाई आज बच्चा भएर
भाउजू, किन पिट्नु भएको यो बच्चालाई? बाउले क्या हो?
सरी नानी, यसले एउटा सानो गल्ती गरेछ, त्यसैले डराउन मात्र दिएको, पिटेको होइन।
गल्ती भनेकै बच्चाले त गर्ने हो नि, तपाईँ हामीले पो गर्नुहुन्न त। हेर चोट पनि लागेछ, यसरी पिट्ने हो बच्चालाई?
सरी नानी, यो कुरा बुवालाई चाहिँ नभनिदिनुहोस् ल।
कहाँ जानु भएको छ बुवा?
गाउँतिर जानुभएको छ।
सरिता, ए सरिता।
ए दिदी, हजुरहरू पो के कति कामले आउनुभयो? बस्नुहोस् न दिदी।
कति कामले हुनु र? ए साँच्चै तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो र दिदी, भन्नुहोस् न।
के हुनु नि, पल्ला घरे हाकुलाई त बुढीले टाउको फुट्ने गरी हानेछ नि त।
ए हो र दिदी, के गरेछन् र त्यस्तो टाउकै फुटाल्न पर्ने?
के हुनु नि, त्यो पल्ला घरे हाकु र उर्मिलेको चक्कर चल्या रहेछ, अनि उसको बुढीले झाडीमा चप्पा र चुप्पु गरेको देखिची र त्यही रिसले टाउको फुटाइदिची।
ए त्यस्तो पो हो कुरा। मलाई त्यो उर्मिलामाथि त पहिल्यै शङ्का लागेको थियो, भन्न पो नसके। ए छोडिदिनुहोस्, जेसुकै गरून्, अर्काको चासो लिएर हामीलाई के फाइदा।
तिमीले भनेको कुरा पनि ठिकै हो। कुरा गर्दा गर्दै ढिलो पनि भइसक्यो, अब हामी घरतिर जान्छौँ।
ल हस् दिदी, हस्।
हेर मेरो भजाले यसरी पिटेछ, दुखेको छ बाबु?
यता चाहिँ दुखेको छैन, यता चाहिँ दुखेछ।
के गल्ती गरेको थियो र त्यस्तो?
के गल्ती गर्नु नि, होमवर्कै नगर्ने। होमवर्क गर भनेको त किताबै च्यातेर फालेछ।
किन त्यस्तो गरेको त बाबु? पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
होइन, मैले त्यस्तो गरेकै छैन, आमाले झुट बोल्नु भयो।
अझ होइन भन्छस्?
राख्नुहोस् न, हजुरबा आउनुभयो भने सबै कुरा भनिदिन्छु।
होइन, मेरो जीवनमा पनि कहिले खुसी नआउने भयो। कहिले के हुन्छ त कहिले के हुन्छ। कस्तो अभागी खपलिएर जन्मिएछु म।
बुढी किन टोलाएर बसेको? जाऊ गएर खाना बनाऊ। बिहानको खाना पनि त्यस्तै त्यस्तै भयो, अहिले चाहिँ चाँडै खाएर सुत्नुपर्छ।
सक्दिनँ म खानासाना पकाउन, आफै पकाउने आफै खाने। मलाई त खाना खान मन पनि छैन। पड्केको तिल के घरिघरि मिल्के भने चाहिँ लागेको बानी के छोट्यो। अब पनि यस्तै हो भने हाम्रो घरबाट टिक्न गाह्रै छ।
ह्या बुढी, त्यस्तो नभन न। हाम्रो घरबार यो जुनीमा मात्रै होइन, सयौँ जुनीसम्म पनि टिकाउनुपर्छ। हिँड बरु खाना बनाऊ।
बा ढोक गरे।
आशीर्वाद छ नानी, आशीर्वाद छ। होइन कुन बेला आइस खबरै नगरी आइस जस्तो।
फोन गरेको फोनै लागेन बा, त्यसैले आइदिएँ।
ए ल ल ल ल, अनि नाति बाबुको मुखभरि चोट लागेर सुन्नेको पनि छ त, के भयो नाति बाबु?
के हुनु नि, चकचक गर्छ, लडेर झन्डै मर्यो।
अँ के बा, कस्तो नराम्रो तालले लडेछ।
होइन बुहारी, तिमीले कहाँ के गर्दै थियौ र? बच्चाको ख्याल गर्नु पर्दैन?
भएका बा, नकराउनु, जे हुनु भइसक्यो, कराएर हुन्छ त?
अब नगराएर के गर्नु? यिनीहरूले हेप्नुसम्म हेपेछन्, यो घरमा त रानीको राज्य नै चलेछ भने। कहिले के गर्छन् कहिले के गरेछन्, कति साह्रो हेप्न सके। हँ, छोरो आओस् न मात्रै।
कस्तो घाउ पनि कति साह्रो छ हजुरको। निदाउनु सक्दिनँ, निदाउनु पनि सक्दिनँ।
हेलो, किन कल गरेर नि त्यत्रो काण्ड भएर पनि?
हेलो, अब किन फोन गरे रे? माया लाग्छ त के गर्नु, तिमीलाई पो मेरो माया लाग्दैन त।
छोडिदेऊ माया साया, अझै पुगेन क्या हो?
तिमीलाई बिर्सिन त धेरै गाह्रो होला जस्तो। अब के गर्ने होला?
आमा कोसँग बोल्नु भएको?
चुप लागेर सोध, यति राति कोसँग बोल्छन्? तेरो बाउसँग बोल्दैछु। अँ भन्नुहोस्।
रातिभरि कसले फोन गरेर मर्छ भने। हेलो, ल ल भाग्यमानी बस, आशीर्वाद छ। अँ सन्चै छु, तँ सन्चै छस्? के अरे फोन लागेन रे? ल ल ल यसैमा बोल, म लगिदिन्छु फोन। अनि होलमा राख्छस् कि काट्छस्? अँ ल ल ल ल, आयो पनि निकाल्ने बिर्सेछ, धुवाँ भएर बर्बाद पारेछ, म त निदा रहेछु। ल ल ल, के साह्रो धुवा हो, आगो नभए पाएर यिनीहरूले।
मलाई पनि याद त धेरै आएको छ नि।
बुहारी नानी, के तँले फोन लागेन भन्दै थियो? ल बोला रे के तँसँग।
ला, थाहा पाए जस्तो त्यसको ससुराले। अब के हुन्छ होला यार? गड बचाउनुहोस् मलाई।
के रे बाबाको फोन रे? अहिले भर्खर आमा त बाबासित बोल्दै हुनुहुन्छ भन्नुहुन्थ्यो त। कोसित बोल्नु भएको मम्मी? माया प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो त।